मम्मी त्यहाँ पूजा गर्नु लागेको छ भनेर त पो रहन्छ त। आज चाहिँ मम्मीको बर्थडे हो क्या, मम्मीको बर्थडे हो क्या आज चाहिँ, त्यही भएर कहाँ होइन्छ भनेर हेरौँ भनेर नि। अब होइन मम्मी, ल मम्मी जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे टु यु.
धन्यवाद, धन्यवाद छोरा।
आज कति वर्ष पुग्छ, 45 कि 40?
25 पुग्यो जस्तो लाग्छ बाबु, यसो कुरा बुझ्दाखेरि।
अन भयो त्यो स्टप स्टप। ल उता जाने भन्दैछ नि त नि,
आफू जिम जान्छु भनिस् त बिहान,
जिम गएर आएँ त।
गइस् जिम? झुट पनि कति बोलेको।
आज अलिकति ढिला उठ्यो कि त्यस कारणले जिम जान।
बिहान आनन्द लागिरहेको थियो त, उसले त अब टिस्युले त बच्चा छ।
हजुर त्यहाँ उता गणेश मन्दिर बाहिरबाट उ गर्छु भन्छ गयो नि त।
त्यही त, जुका चिया खाएको छैन त म त, दुई सन्देल चिया बनाइसकेको छ, लुगा लाउनु पऱ्यो।
हजुर हिँड्छु। ए चिया खाएर किन पुस्दै एकछिन चाहिँ?
यस्तो घिनलाग्दो भएको थियो नि बाहिर।
ल छोड्छु अहिले भरे पुछौँला त्यसो भए।
अब पुछिस् भरे,
मैले हिजो पुस्छु भन्दै थिएँ हजुर, फेरि आज पुसिहाल्छु त।
यति भयो भने त धेरै भयो त, कस्तो बसेर हेर्ने हो भने त घिनै लाग्ने कि खाना पनि पकाएको।
ए ठिक छ।
अलिअलि त भयो होला एकदम, अहिले हेर्ने नभए पनि।
अँ ल ल जाउँ। पोर्चामा के भनेर मम्मी हजुरलाई नेपालमा गाडीको नाम पोर्ची
पर्ची पर्ची भने जस्तो पनि त्यही पर्ची।
के हो यो भनिदिनुहोस् है हजुर सबैजनाले। ल हामी गयौँ मन्दिरतिर। अब आज मम्मीको ह्याप्पी बर्थडे भनिदिउँ सबैजनाले होइन। अनि त्यही हो, मन्दिर जानु पऱ्यो, आएर फेरि त्यसपछि काम गर्न थाल्नु पऱ्यो। That's it.
केही समयको यात्रा पश्चात हामी गणेश मन्दिर पुग्यौं र त्यहाँको पुजारीजीलाई भेट्यौं। मन्दिर 8 बजे बन्द हुने भएकोले हामी एकैछिन पुजारीजीसँग कुरा गर्यौं र बाहिर कुरिरह्यौं। त्यस मन्दिरमा हामी जस्तै अरू नेपाली चेलीबेटीहरू पनि आउनुभएको रहेछ। बाहिर केही बेर कुरिसकेपछि पुजारीजीले भित्रबाट प्रसाद ल्याएर हामीलाई दिनुभयो। प्रसाद ग्रहण पश्चात त्यहाँ हामीले केही तस्बिरहरू खिच्यौं र घरतर्फ लाग्यौं।
Now we heading towards the हामीलाई दिएको के अरे मम्मीको प्रसाद भन्ने कि के भन्ने?
यो प्रसाद हो, एउटा दुध दिनुभएछ, फुल क्रिम मिल्क भन्ने गुरुले आज।
हजुर खाइसक्यो प्रसाद।
अनि फुल क्रिम मिल्क खानुस्
स्याउ चाहिँ मैले प्रसाद चाहिँ
रहेछ।
ओम नमः शिवाय। मम्मीको जन्मदिन त मनाउनु पर्यो। अनि म आइपुगेको छु यहाँ चिज केक। अनि आज फेरि मम्मीको व्रत भन्दा पनि she has got माछा मासु नखाने दिन आज। अनि तर ब्ल्याक फरेस्ट एगलेस अनि ब्ल्याक फरेस्ट स्ट्रबेरी। आज चाहिँ we are planning to get eggless cake. Let's do it. Let's take it. One of those Black Forest eggless torte, yes please.
The eggless ones? Yeah.
Could you write me something on top of it?
Yeah, it's an extra $6. You happy to pay that?
That's okay.
What would you like written on there?
Hey?
What would you like written on there?
Can I write somewhere?
I'll give you that.
Right. मैले चाहिँ happy birthday mummy लेख्न थालेँ। Yep, just write happy birthday mummy.
Yeah.
Alright. अरू त मलाई केही पनि चाहिँदैन। क्यान्डल्स चाहिँ घरमै छ होला सायद, त्यही नै छ। ल यी केक पनि आइसक्यो, ब्ल्याक फरेस्ट भन्ने केक होइन। औ अब sir, this is not the surprise, I am just taking this मम्मीको लागि। कति वर्ष भयो मैले रोशनको बिहेमा चाहिँ एकचोटि मम्मीको बर्थडे मनाएको, I remember होइन, I don't know कति बेला मनाएको थियो। त्यसपछि म पनि बाहिर बाहिर हिँड्ने होइन, छोरो मान्छे काँधमा जिम्मेवारी बोकेर हिँडेको हुन्छ भन्छन् होइन, त्यस्तै गरेर म पनि जिम्मेवारी बोकेर लागेको परदेशमा भेट भयो। भनेको मतलब मम्मीलाई यता बोलाइसकेपछि बल्ल अनि केक एन्ड अल यस्तो कुराहरू चाहिँ हुन थाल्यो। मर्छ कि के हो, यस्तो साह्रो चाहिँ हरन बजाएको त गर्न हुने हो नि त। त्यसरी चाहिँ आज लङ टाइम पछि मम्मीको बर्थडे मनाइन्छ घरमा। सो हामीले कसैलाई पनि बोलाएको छैनौँ अनि just wanted to enjoy our self. त्योभन्दा अगाडि चाहिँ I have got the मेरो चाहिँ फुटसल खेल्न जानुपर्ने छ एकछिन केटाहरूसँग। अनि फुटसल खेलिसकेपछि फेरि घर आएर इन्जोय गर्छौँ। अब म घर जान्छु, नत्र केक पग्लिन्छ, सुदेशनाले मार्छ नत्र। Let's go. मैले केक ल्याएको छु नि त यसरी होइन, अनि I don't think मम्मीलाई मनपर्छ, किन ल्यायो होला भन्छिन्छ कि भन्छिन होला, हेरौँ है त। Let's see and watch her reaction. किन ल्यायो होला, यस्तो किन गरेको होला, यस्तो ए हो के पाक्दैछ के समात्छ त म यो औँलाको। ल भयो हजुर, के लगाइसकेछ त हजुरहरू? लास्ट झिँगा पाल्नु पनि थालिएछ कि के हो आजभोलि? फुटसलको लागि चाहिँ हामी फेरि आइपुगेका छौँ हाम्रो 24 पावर फिटको कोर्टमा। ल सबैजना यता केटाहरू आइसक्यो होइन। ओ यो भाइ पनि छ, आमामा कामै छोड्ने भाइ छ नि त यहाँ त। अनि के छ भाइ, डिट्टु किनेर ल्याएछ क्या मेरो जस्तै, ऊ सेम रहेछ नि।
हो र?
हेत्तेरी यार, केटाहरूलाई कपिराइटको ऊ लाउनु पर्ला जस्तो छ।
तपाईँले भएको फेरि?
लाउनै पर्छ। हँ, मैले त $300 हालेको।
ए हो, मेरो त डिस्काउन्ट
जे पाएको
अलिक सस्तो, अलिक डिस्काउन्ट दियो।
है।
फुटसल पुगेपछि हामीले केही नयाँ साथीहरूसँग परिचय गर्यौं।
ओइ भाइ, तिम्रो गाडीको त ब्याकलाइट खुल्लै छ त अनि, तिम्रो गाडी त खुल्लै छ त। नमस्ते हजुर, म रोमर्स। ल खुसी लाग्यो हजुर, भेट भयो मेरो भाइ।
के छ रे?
तिम्रो गाडी त खुल्लै छ त, ब्याकलाइट खुल्लै छ त भाइ है। भाइ दामी दामी भाइ, भाइ brother, nice to see you है। ल लु, ब्याकलाइट खुल्लै थियो चुन्डे गाडीको चाहिँ। साँच्चै के कसम हौ, पछाडि खुल्लै बलिरहेको जस्तो देखिरहेको थिएँ क्या मैले। ढोका खुल्लै छ कि बा? हँ, ढोका खुल्लै कि छ कि जस्तो लाग्यो क्या।
कसम भन्नु त।
कसम हो भाइ, म त त्यहीँ रहेछ, यो किन निक्लेको छैन अझै भन्छु नि। गाडीका गाडी उल्टो भयो होला हौ त्यो। हजुरको शुभ नाम? गौरवजी। भेट भयो फाइनली हामी। ल ल हानु जाउँ। सभ्य
अनि हाम्रो टिम यति नै आज
आउँछ, जोब सर आउँदैछन् रे हौ।
आउँदैनन् रे,
हो र? गफ हानेर यार, लास्ट गफ हानिदिएर क्या, जहिले गफ हानिदिने यार जोब सर यार।
कलेज गएको
जोब सर तपाईँलाई चाहिँ मैले जानेको छु।
कलेज गएको
कलेज के को कलेज फेरि नयाँ पढ्न थालेछन् कि के हो?
के गर्दैछन् रे त?
ए हो, कडा होला जस्तो त। आमा आमा कडै दियो त। अनि अस्ति चाहिँ होइन 2 मिनट खेलेको, अनि त्यसपछि त खेल्नै सक्दिनँ भएको के म चाहिँ। भुँडी समातेर कुदेको अनि भुँडी यसरी समात्दै। लु सबै सधैँ खेल्नुपर्छ है हजुर, प्राय आउनुपर्छ है हजुर, नजिकै। त्यही भएर मैले चाहिँ खास साउदर्न सबर्बमा छैन नि त इन्डोर क्या, त्यही भएर चाहिँ यो सबैजनालाई रमाइलो हुन्छ। रमाइलो रिफ्रेस कम्युनिटी भयो होइन, चिनजान भयो यहाँ। सधैँ आउनुपर्छ है सबैजना प्राय। अब ट्राई चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ सोच है प्लान, हामी सबै मिलेर बनाउने हो नि त प्लान त। ट्राई चाहिँ एभ्री डे क्या,
अब फ्राइडे चाहिँ खेलिन्छ एउटा चाहिँ
फ्राइडे चाहिँ फिक्स भयो, मन्डे पनि फिक्स भयो होइन। अब ट्युसडेलाई चाहिँ पनि पोल हाल्ने क्या, यदि सबैजना भेट भयो भने त, आउने भयो भने त आउँदा भइहाल्यो नि होइन। हजुर ठाउँ पुग्छ, यस्तो हो नि त, सबैजना त्यो प्रोफेसनल बुक गर्नु चाहिँ पर्छ। प्याक चाहिँ हुँदैन। भर्खर अस्ति भर्खर सुरु, पहिला यहाँ जिम थियो क्या, ठुलो जिम थियो, अनि बुक गर्दा पुग्छ क्या, प्याक चाहिँ हुँदैन यहाँ। आराम हुनुहुन्छ? ल welcome तपाईँलाई फुटसलमा, हाम्रो फुटसलमा होइन। हामी सबैजना चिना परिचय गर्नु है, सबै एकअर्कालाई नचिनेको पनि धेरै हुनुहुन्छ यहाँ, चिना परिचय बनाएर दामी गर्नुपर्छ है। इजी खेल्ने, नो रस।
इन्जोर्ड चाहिँ नहुनु कोही पनि। के भयो, च्यात्यो क्या प्यान्ट? अनि मोजा पनि त्यो भित्र बहिनीको मोजा लगाएर आयो क्या आज। हेर न, फुटबल मोजा त अलि माथिको लाउनु नि हो। आमामा
कसलाई ल तपाईँ लाउनु भयो है, दुईजना लाउनु
सबैले लगाएको छ ठुलो मोजा।
है।
ल हेर, ऊ त्यहीँ सेतो
मेरो चाहिँ के ठुलो छैन?
लास्ट सानो।
1 2 3 4 5 6 7 8 9 10 जना त भइस।
ल ल सुरु गरौँ नि त, सुरु गरौँ, सुरु गरौँ।
सुरु गरौँ न त ल।
चुन्डु टिम विभाजित गर न भाइ,
यो जर्सी त लाउनु न पाइँदैन, यो त लाउनु पाइन्छ होला नि।
पाइन्छ होला यो, लगाइदिउँ न त, बिफ लगाइदिउँ न त।
अँ अँ यो लायो भने अलिक सजिलो भयो नि त खेल्नु।
अँ अँ अँ
यहाँ राख्नु।
अर्को मान्छेले फोन गर्यो मेरो भाइले, हेलो तिमी भित्र छिर्यौ? त्यहाँ फुटसल कता हो भनेर सोध न काउन्टरमा। तिमी गेटबाट छिरिसकेपछि सिधै आऊ, त्यहाँ ट्रेडमिलहरूको साइडबाट एउटा छिर्ने ढोका छ हो, ऐनाको साइडमा, ल त्यहाँबाट छिर भित्र। सस्मित भाइ पनि आइपुग्यो। ल ल भाइ, welcome to the wood. भाइ यो हाम्रो वुड छ है।
के अनि कामबाट सिधै
ल ल ल टिम बाँडिहाल त, जाउ त भाइ, टिम बाँड त, यो बिफ बाँड न सबैलाई, टिम यो देऊ न सबैलाई, हरियो देऊ न, पाँचजनालाई पाँचवटा मात्रै देऊ न।
कहाँ बाँड्ने हो र?
ल खेलौँ, ल पुग्यो।
अनि त्यसपछि सुरु गर, फेरि अलिक ढिला हुन्छ कि फेरि टाइम 28 भइसक्यो, 1 घन्टा हो।
अँ त्यही भने ल अरू मान्छेहरू आउँदै गर्छ।
लाउने को को
हरियो उता देऊ, उता देऊ न, सबैलाई देऊ न। पाँचजना स्टार्ट गरौँ। ल यताको टिम भयो, उता ऊ मात्रै देऊ न, लगाएको मात्रै देऊ, एउटालाई लगाउनु मात्रै देऊ न भाइ, पुगिहाल्छ नि। लगाउनु मात्रै भयो पुगिहाल्यो नि। तिमी पनि लगाउ न, तेरो तिमी पनि।
कुन कुन टिम चाहिँ को को हो भन्ने
टिम यताको पाँचजना भयो, यताको पाँचजना भयो क्या, नलगाउने एउटा टिम भयो होइन, लगाउने एउटा टिम, अनि दुइटा लाउनै पर्दैन नि होइन र? लु लगाऊ, 2 4 5, 2 ए 4 5 ठिक्क भएछ। भाइ तिमी खेल्ने हो? ल है टोलीहरू, ल हेलो, के छ हजुर?
म भाग्य नेउपाने है।
ल भाग्यमानी है। हेलो हेलो, welcome welcome सबैजनालाई welcome. मेरो भाइ आमामामा के छ नि हो, अनि हिरो मान्छे यार। ल के छ हजुर? Thank you, thank you very much. यसो गरौँ, पाँचजना हजुर, एकजना छिरे भइहाल्छ नि।
ल विवेक सर आउने हो कि स्ट्रेच गर्ने हो? त्यसो भए एकजना जायो।
म त एकछिन यस्तो गरौँ न भाइ, समयअनुसार जसको एउटा टिम आउट हुने हिसाबले खेलौँ न है।
15-15 मिनट खेल्ने, 15-15 मिनट खेलौँ ल।
अँ ल 15 मिनट गरौँ नि त है।
त्यो टाइम हेर्नु ल।
ल म टाइम यहाँ 36 भयो टाइम हेर्नु। नमस्ते हजुर, ल welcome है तपाईँहरूलाई पनि welcome छ है हजुर। ल चेन्ज गरिहालौँ, 15-15 मिनटको गेम हुन्छ होइन, अर्को टिम रेडी गरौँ ल। ल एकजना यहाँ छिरिहाल्नु नि ब्रदर, छिरिहालौँ न एकजना, हामीलाई त हुँदैन होला यो त ठुलो। को भइसक्यो, खेल न, जानु पऱ्यो त्यहाँ हान्नु पऱ्यो। केटाहरू के हो खेल्ने होइन हजुर? किन अनि दर्शकलाई भगाऊ बाहिर, इन्जोय गर्नु, खेल्नुपर्छ है केटा हो। ल सुरु गर न, थाक्यो भने पनि सपोर्ट माग्नु ल बाहिर सबैले। ल सुरु गरौँ, ल सुरु गरौँ है, 15 मिनट। ल सबैजना इजी खेलौँ, हामी आफै आफै है
के कति के गोलमा आउट हो के हो?
होइन। 15 मिनटको गेम है, 15 मिनटको गेम। ल स्टार्ट, किक अफ भयो। ल पाँच पाँचजना दामी, अनि अर्को पाँचजना चाहिँ टिम रेडी गरिहालौँ यहाँ। ब्रदरको नाम के रे?
शैलेन्द्र
शैलेन्द्रजी, welcome. हजुरको नाम मैले अघि क्याचै गरिनँ।
चाम्पल।
च्याम्पल, welcome है हजुर। के छ नि मेरो भाइ, म त यसरी लिएर हिँड्दैछु नि हो। अनुजजी तपाईँ अनि भ्याएछ त नि आज?
नजिक पर्ने हो कि भ्यायो भने आइहाल्नु, कुदेर आइहाल्यो।
म त उता ऊ सुरु गर्न खोज्दैछु क्या, म चाहिँ के अरे रेगुलर बनाइदिने क्या बेलुका ठुलो। आज हेर्नु न कतिजनाको बुढा।
थुप्रोजना भयो थुप्रो भएछ अरे।
हँ अनि
सुदन पनि आउँछु भन्दै थियो, तर यता कोरिडोर पार्कतिरै छ अरे, जुत्ता सुत्ता छैन, आउँछु हेर्नु
ए अँ आउँदा भयो, आउँदा भयो होइन त, दामी हुन्छ नि यत्रो भयो, सब रेगुलर हालिदिने क्या।
हामी दुई टिममा विभाजित भई खेल सुरु गर्यौं।
ब्रदर मलाई यो हात दिनु नि ल, उता राखिदिन्छु। गोल भयो, गोल भयो, यहाँनिर राखिदिउँ ल यसलाई। Thank you. ल आइपुग्नु भएछ त नि, भ्याउँदिनँ भनेको। ए ल ल ल ल ल ठिक छ ब्रदर, बल हान्ने भए त्यहाँ हान्दै गर ल। लु है नमस्कार, म रोमर्स, मै है हजुर रोमर्स भनेको। आमामामा केटाहरू त थुप्रो पो भयो त यार एकैचोटि है। ल स्ट्रेच गर्दै गर्नु नि, स्ट्रेच गर्दै गर्नु, बिस्तारै बिस्तारै। ल ल जाने जाने, एकजना छिरे ल, रेडी को छ? छिरेन एकजना, ल छिर्दा जाँदै गर नि, यो म आइहाल्छु नि। हरियो हरियो यता गोल हान्ने। ल आयो आयो आयो, हो उल्टो भयो होला हो। ए हो, यता चेन्ज भएको है।
करिब एक घण्टा खेलिसकेपछि हाम्रो खेलको समय पनि सकियो। आज अरू दिनभन्दा बढी खेलाडीहरूको उपस्थिति भएकाले निकै रमाइलो भयो।
यता एक एक ठाउँ बसौँ, एउटा सानो सल्लाह गरौँ अनि जाउँ होइन कि के हो? ल अब आज सबैजनालाई सर्वप्रथम बुद्ध जयन्तीको शुभकामना होइन। ह्याप्पी बुद्ध के भन्छ भाइ भन न, खै त तामाङ, उहाँ चाहिँ तामाङ सोसाइटी लासो फ्याबुला होइन, टासी ढोल अनि अरू के त हो, जोजोलापा सबै एउटैचोटि होइन।
त्यही लासो फ्याप्ला
ल हाम्रो यो कम्युनिटी बनाउँ, सबैजना सधैँ बेलुका सक्दो खेल्न प्रयास गरौँ होइन, भ्याउने जति आउनु, सबै त्यसरी पोल बनाउँ, एभ्री डे सक्दो खेलौँ कि के हो। अनि यहाँ अब इस्रा राग त्यो नल्याउँ, एकदम इजी खेलौँ होइन, सबैजना फ्रेन्डली एकदम।
फ्रेन्डली।
यो हामी कुनै पनि टप लेभलको फुटसल गेम खेल्न जानु लागेको पनि होइन होला होइन, कि के भन्नुहुन्छ हौ तपाईँहरू? त्यसको लागि चाहिँ नगरौँ, बरु बिस्तारै आनन्दले रमाउँदै सबैजना गर्दै खेलौँ, त्यही छ हौ। अरू के छ? अरू कसैलाई केही भन्नु छ भने भन्नु है यहीँ।
I think 15 जनाभन्दा बेसी भयो भने चाहिँ 2 घन्टाको लागि पुग्नु पर्छ।
ल त्यो चाहिँ अब थाहै हुँदैन, लास्ट आवरमा आएर ड्याङ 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 हुन्छ। अनि गरौँ नि त त्यसरी नै। दुई हजुर सबैको राय निकाल्नु नि, राय चाहिँ सबै
त्यो एकचोटि
आउने त्यो अब ओके भनेपछि आउनै पऱ्यो क्या। त्यो भएपछि काउन्ट गर्न सजिलो भयो सुरुमा, अनि आज त राम्रै नम्बर आयो,
हो हो
एकचोटि के अरे तल त्यो जसले बुकिङ लिन्छ नि उहाँलाई एकचोटि के अरे पछि हामी मान्छे धेरै भयो भने टाइम एक्सटेन्ड गर्न मिल्छ कि मिल्दैन त्यो पनि एकचोटि
हजुर थप्छु, मिल्छ, मिल्छ, मिल्नु त मिल्छ। अब आज पहिलो दिन भइहाल्यो, जसो तसो सबैजना भेटघाट भइहाल्यो, आइहाल्यौँ होइन। नेक्स्ट डेदेखि चाहिँ धेरै भयो भने चाहिँ टाइम थप होला नि त होइन।
टाइम थप।
त्यो ग्रुपमा के अरे पोल हालौँ है, हालौँ कि।
न पोल हालौँ, त्यसरी नै खेलौँ। यहाँ कसैले कसैलाई जिताउने हराउने भन्दा पनि कम्युनिटी बिल्ड गरौँ, चिनचान गरौँ एकअर्कासँग होइन। हाम्रै आफै नेपाल दाजुभाइ नै होला सबैजना है। त्यसरी नै अगाडि बढाउँ नि त, कि के हो? ल त्यही गरौँ कि के हो? सबैजना म आफ्नो साथीहरूलाई जसलाई बोलाउँदा पनि हुन्छ यहाँ होइन, सबैजना बच्चाहरूदेखि लिएर ठुल्ठुलोसम्म जो आउँदा पनि हामी मजाले खेलौँ, सबैजना रमाइलो गरौँ ल सबैजना। ल thank you very much है सबैजनालाई।
ए पैसा चाहिँ $100 लिन्छ एक घन्टाको होइन। अघि 100 रुपियाँ त मैले तिरिसकेँ केटा हो। अब हामी खेलेको चाहिँ कतिजना छ, 19 जना छ कि 20 जना छ, गनौँ, टाउको गनेर ठ्याक्क डिभाइड गरेर हालौँ। म चाहिँ मेरो नम्बर हालिदिन्छु, मैले त्यहाँ तिरेको स्क्रिनसट पनि हालिदिन्छु।
बिसजना होला, बिसजना हो।
यसले त पैसा पो खान्छ कि फेरि देला नि होइन, अलिकति त्यस्तो चाहिँ नहोस् नि फेरि हौ। अनि स्क्रिनसट पनि हालिदिन्छु मैले पैसा तिरेको, जसले बुक गर्दा पनि हुन्छ। आउँ त्यहीँ पोल बनाऊ, खेलौँ, रमाइलो गरौँ। केस नहाल्नु यहाँ मैले भिडियो सिडियो खिच्दा। ल जाउँ ल, अब अर्को मन्डे वेडनेसडे कहिले कहिले हुन्छ गरौँ ल सबैजना।
अर्को मन्डे हाल्नु।
ल चुन्डु खै कर्म कहाँ गयो? ए उहाँ ऊ मजा यहीँ यसो यसो यिनीहरूकै हो, यिनीहरूकै हो। मोटाएको चाहिँ यहाँ ऐट गर्दै पेट ताने हेर। ल अर्को दिन पनि जुन दिन भ्याउँछ पोल आउँदैन हो। जोब सर, जोब सरलाई यहाँबाट गाली गर्नु नि। ल हजुर, हामी 20 जना भयो, एउटा भाइ नखेलेको एकैछिन चुस्सो छिरेको थियो, उसलाई पैसा आज चाहिँ नलिउँ ल। कुन चाहिँ थियो? होइन हौ, अर्को एकजना म खेल्दिनँ भन्यो अनि रहर लागेछ क्या हो, एकैछिन 2 मिनट जस्तो छिर्यो, उसँग चाहिँ नलिउँ ल। 19 जनामा डिभाइड गरौँ ल आजको 100 रुपियाँ 19 जनामा। ल जाउँ बिस्तारै झरौँ ल। अनि कृपया फेरि जिम सिम हान्दैला नि केटा, मेम्बरसिप नलिकन यहाँबाट खेल्दै गएर तल पुरा दिइराख्ला नि। मैले त पैसा तिरेको छ भन्दै जिम सिम। ल डन।
धेरैजनाको उपस्थिति भएकाले हामी सबै एक ठाउँमा बसेर सल्लाह गर्यौं र आआफ्नो घरतर्फ लाग्यौं। घरमा पुगेपछि केही समयमै भाइ बहिनीहरू पनि आइपुगे।
त्यो त्यहाँ राख्छ न।
कहिले हो तिम्रो बर्थडे? रोमन दाइ, आन्टीलाई खुकुरीले केक काट्न लाउनु न।
हजुर
छ खुकुरी तपाईँको?
छैन हौ, एउटा गिफ्ट ल्याइदिउँ ल यसपालि।
नाम पनि आउँथ्यो कि।
यो त दिवालीको जस्तो साउन्ड छ, दिवाली दीपावली जस्तो है।
आन्टीले कति वर्षपछि तपाईँको छोरासँग बर्थडे मनाउनु?
भाइ उ त्यो मोबाइलबाट खिचिदेऊ न भिडियो।
त्यसो मेरो कति वर्ष भयो होला भनेपछि 8-9 वर्ष।
कसको फोन हो यो?
मम्मी हजुरको यहाँबाट खिच्दै,
1 2 3 go.
कसको फोन हो यो?
Happy birthday to you.
यहाँबाट भिडियो
के गर्ने है म त,
Happy birthday to you.
अलि दाइ न।
Happy birthday, happy birthday, happy birthday.
Happy birthday Paljang, this way आउने यता। ह्याप्पी बर्थडे सचिन भाइ आऊ यता आऊ। ह्याप्पी बर्थडे टु you.
फु गरेर काट्छु।
फु गर्छु,
म त निभाउनु र
फु गर्ने के फुक्ने अब?
हामी निभाउनु
ल ह्याप्पी बर्थडे।
आफूले
ल बिस्तारै काट्नु, काट्छु हजुरले,
यो ह्याप्पी बर्थडे नेपालीमा चाहिँ हुँदैन, जन्मदिनको भन्ने।
हामीले पुग्दैनौँ।
ठिकै छ, काट्छु न। हजुरको बर्थडे मैले कहाँ काटौँला त, हात त हुन्न हुन्न।
तपाईँले यो त तल
केक अहिले खाने हो कि पछि खाने राइस?
चम्चा ल्याऊ, चम्चा।
Birthday, happy birthday, happy birthday to you.
Happy birthday गर्दै।
तिमी र म त आज त के हो यार, भ्लगर भइगयो त दुईजना।
हामी चाहिँ भ्लगर भयो।
बाबुले फोटो खिच्नुपर्ने है।
ल है, लाइभ खिच्दैछ है।
ल ल भयो, टिभी चाहिँ नखिच्देऊ न, कपिराइट लाग्छ।
के हो होला?
ल मम्मीको जन्मदिन, कति वर्षको जन्मदिनको उपलक्ष्यमा आज यसरी हामीले केक काट्ने अवसर पायौँ, बहिनीहरूको साथ, भाइहरूको साथमा होइन।
खै त केक खाइस् न।
यसरी छैन त्यहाँ चम्चाले नै खानिदिनु पर्ला है।
होइन, काटेर प्लेटमा राखिदिएला।
चम्चाले नै मम्मीको बर्थडेको लागि चाहिँ मम्मीको त्यो रिमोट छ उ त्यहाँनिर हेर्छु त। लाई चाहिँ यहाँ स्पेसल खानाहरू मुवाले बनाइसकेको छ, बहिनीहरूले आएर खाइदिएर बनाएको कुराको शोभा बढेको छ। This is मटनको मासु अनि गोट मिट, अनि यो चाहिँ दाल राजमा के हो। त्यसपछि यहाँ लौकाहरूको मासु, ए लौकाहरूको मासु, लौका र फर्सी, यो के हो त्यो चाहिँ त्यस्तै छ।
मटन भनेको
तर यहाँनिर
अनि यो चाहिँ हामीले नेपालबाट मगाएको, नेपालबाट ल्याइदिसकेको थाल हो। केटाहरूले यहीँ केटाहरूको दिमाग चाहिँ थोरै भए पनि राम्रै हुन्छ हौ। ल बस्छु म।
आजको हाम्रो डिजर्ट खाना खाइसक्यो हामीले अनि
पर्सभित्र पैसा ब्याग सबै थियो क्या फेरि।
ल बाई तिम्रो दुईजनालाई।
आजको दिन यसरी परिवार र साथीहरूको साथमा साँच्चै रमाइलोसँग बित्यो। तपाईहरूको दिन कस्तो बित्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भेटौँला अर्को रमाइलो भ्लगमा। जय नेपाल।